भक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। श्रीवालशैलयतिराजपदाब्जभृङ्गं श्रीमद् अनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। श्री आनन्दगन्ध भगवानको 2 मिनट भगवान नाम संकीर्तनको साथमा हामी विषयवस्तुलाई अगाडि बढाउनेछौँ। आज प्रथम दिन पनि र सर्वत्रबाट जो यो ध्वनि यन्त्रबाट आवाज श्रवण गरिरहनु भएको छ, यहाँहरू शीघ्रातिशीघ्र यहाँ आएर श्रवण गर्नु पनि हुनेछ। जय जय श्रीमन्नारायण।
भज ॐ नमो नारायण, जप ॐ नमो नारायण, भज ॐ नमो नारायण, जप ॐ नमो नारायण, भज ॐ नमो नारायण, जप ॐ नमो नारायण।
जय हो, ताली सबले, कसैले नगरौँ खाली। जय हो,
सबैले गाउनु होला। नारायण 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 श्रीमन्नारायण, नारायण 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 श्रीमन्नारायण, भज ॐ नमो नारायण, जप ॐ नमो नारायण, भज ॐ नमो नारायण, जप ॐ नमो नारायण। जय हरि हरि बोल हरि।
हरि बोल सबले ताली।
जय श्रीमन्नारायण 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 जय श्रीमन्नारायण।
को दिव्य आनन्दको जय त अलि सेलाए जस्तो भयो।
जय।
एकादशीको तागत निकालौँ न सबैले। श्री आनन्दकन्द भगवानको यो रजौरा वरिपरि तुलसीपुरसम्म कमसेकम सुनिनुपर्छ है। श्री कृष्णचन्द्र भगवानको ओ अखिल कोटि ब्रह्माण्डाधिनायक कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुको श्री लक्ष्मी वेङ्कटेश श्री भुवनीला समेत वेङ्कटेश भगवानको दिव्य अनुकम्पाले आज यो पतित अत्यन्त महनीय सभामा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 25औं वार्षिक ब्रह्मोत्सवमा यस लक्ष्मीनारायण मन्दिरको यस कार्यक्रममा चाहिँ हामी उपस्थित भएर भगवानको समीपमा भगवानको श्री चरणारविन्दमा नमन गर्दै आचार्य चरणारविन्दमा यस मन्दिरका मठाधीश श्री वेदान्ती स्वामीजी श्री 1008 श्री मधुसूदनाचार्य स्वामीजी महाराजको चरणारविन्दमा साष्टाङ्ग प्रणति र यस्तै प्रकारले यस श्रीमद् भागवत सप्ताह यज्ञमा चाहिँ पाठ पारायण गर्नुहुने उपव्यास यो व्यास रूपमा चाहिँ विराजमान श्री उत्तराधिकारी श्री केशवाचार्य स्वामीज्यू र यस मन्दिरका जो आयोजक परिवारहरू हुनुहुन्छ त्यसमा रहनुहुने सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सम्पूर्ण यहाँहरू सबैलाई र भर्खरै हामीलाई हाम्रो समीपमा जो विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ श्री हरिलाल पौडेलज्यू उद्बोधन गर्नुभएको छ, उद्घोषण गर्नुभएको थियो र यस मन्दिरकै सदस्य भूपू कोषाध्यक्ष त उहाँ त्यस्तै प्रकारका विभिन्न हुनुहुन्छ व्यक्तित्वहरू। यहाँहरू सम्पूर्णमा र भक्तवर्गमा मातृशक्तिमा सबैलाई यथायोग्य अभिवादन गर्दै जय श्रीमन्नारायण, सबैलाई जय श्रीमन्नारायण।
जय श्री
आज भगवान वेङ्कटेश्वरको यो वार्षिक ब्रह्मोत्सवमा हामी उपस्थित भएर भगवानको गुणानुवाद गर्दैछौँ। वेङ्कटाद्रिसमं स्थानं ब्रह्माण्डे नास्ति किञ्चन, वेङ्कटेश समो देवो न भूतो न भविष्यति। श्री स्कन्द पुराणमा बताइएको छ वेङ्कटेश भगवानको महिमा अत्यन्त विशिष्ट बताइएको छ। त कसरी बताइएको छ भन्दा वेङ्कटाद्रि भन्ने यस्तो स्थान छ, यो सारा भूमण्डलभरिमा विश्व ब्रह्माण्डभरिमा चाहिँ त्यस्तो उत्तम स्थान कहीँ छैन अरे। वेङ्कटाद्रि समान अति उत्तम रमणीय स्थल कहीँ गएर पनि भेटिँदैन। त्यस्तै प्रकारले वेङ्कटेश समान भगवान पनि न पहिले हुनुभयो न पछि हुनुहुनेछ। त्यस्तो अभूतपूर्व शक्तिशाली भगवान हुन्छ वेङ्कटेश भगवान। त्यस भएर अब वेङ्कटेश भनेको के हो त अर्थ फेरि? अब ब्याङ्क भनेको ब्याङ्कमा पैसा राखिएको हुन्छ त्यही भएर हो कि भनेर कतिले वेङ्कटेश लेख्न नजानेर बैंक लेखिदिन्छन् है। अब भगवान पनि धनी, किनभने तिरुपति बालाजी जाँदाखेरि नेपालको सबैभन्दा आम्दानी हुने मन्दिर, धेरै भक्तहरू उपस्थित हुने मन्दिर भनेर पनि चिनिन्छ। अलिकति सिस्टमलाई ख्याल गर्नु होला। बोल भक्तवत्सल भगवानको। त त्यस्तो दिव्य स्थान त वास्तवमा वेम भनेको सर्व पापानि वेम प्राहु हो। सबै पाप जो मनुष्यले गर्ने पापहरू छन् ती सम्पूर्ण वेम हो। त्यसलाई कट भनेको चाहिँ नाश गर्ने भएको हुनाले कट तद्दाह उच्यते। त्यो कट भनेको काट्ने भएको हुनाले सबै प्रकारको पापलाई विनाश गर्ने भएको हुनाले भगवानको नाम वेङ्कट अर्थात् वेङ्कट ईश वेङ्कटेश, त्यस्तो भगवानको नाम रहेको छ। सबै पापलाई विनाश गर्नेवाला त भगवानको यो वार्षिक ब्रह्मोत्सव वास्तवमा हाम्रो जन्मोत्सव हुन्छ। वर्ष दिनमा जन्म भएको वर्ष दिनमा हामीले जसरी जन्मोत्सव मनाउँछौँ यो पनि भगवानको जन्मोत्सव हो, अवतारोत्सव हो। त वर्ष दिनमा हामीले भव्य रूपमा मनाउने गर्दछौँ। यसबाट भगवानको पनि शक्ति वृद्धि हुन्छ, भक्तहरूलाई पनि धेरै कृपा प्रसाद प्राप्त हुन्छ भन्ने महिमा रहेको छ। श्री आनन्दकन्द भगवानको।
जय।
त वेङ्कटेश भगवान त सबैभन्दा धेरै भगवानले किन आम्दानी गर्नुहुन्छ?
फेरि वेङ्कटेश भगवान जहाँ जानुहुन्छ, हामी बसेको स्थानमा पनि नारायणघाटमा पनि वेङ्कटेश भगवान नै हुनुहुन्छ। उहाँ तिरुपति बालाजीबाटै ल्याइएको भगवान हुनुहुन्छ, तिरुपति बालाजीबाटै है मूल विग्रह। त्यस्तै यहाँ पनि भगवान तिरुपति बालाजी वेङ्कटेश नै हुनुहुन्छ। त्यस भएको हुनाले भगवानको अलौकिक शक्ति छ। सबै प्रकारको मनोकामनाले पूर्ण गर्ने, भक्तहरूले जस्तो जस्तो इच्छा आकाङ्क्षा राखेका हुन्छन् भगवानको समीपमा गएर प्रार्थना गर्छन्, ती सम्पूर्ण भगवानले पुरा गरिदिनुहुन्छ। त्यस भएको हुनाले भगवान चाहिँ अत्यन्त प्रसिद्ध, सबैलाई भक्त मनोवाञ्छा पूर्ण गर्नको लागि, भक्त इच्छा पूर्ण गर्नको लागि कलीमा सबैभन्दा चाहिँ प्रसिद्ध भगवान नारायणको रूप के हो त भन्दा वेङ्कटेश। त्यसबाट वेङ्कटेश भगवान जहाँ विराजमान हुनुभयो त्यहाँको ऐश्वर्य वृद्धि हुन्छ। हाम्रो आचार्यले पनि क्षेत्रपुरमा उहाँ विराजमान गराउने बेलामा भन्नुहुन्थ्यो, किनभने वेङ्कटेश भगवानको अलि यहाँको वृद्धि भएन, अब वेङ्कटेश भगवानलाई यहाँ सवारी गराउने भनेर त्यसरी चाहिँ स्वामीजी महाराजले सवारी गराइबक्सेको थियो। त्यसबाट अहिले भव्य रूपमा मन्दिर स्वामीजीको आशीर्वादले सबै कुरा बन्दैछ, यहाँहरूलाई थाहा छँदैछ। बोल भक्तवत्सल भगवानको। त वेङ्कटेश भगवानको महिमा विचित्र छ। त भगवानले कसरी अवतार लिनुभयो, भगवानको महिमाहरू के के छ त अलिकति त्यता प्रसङ्ग थोर थोरै भए पनि जोडौँ जस्तो लाग्छ। वास्तवमा वेङ्कटेश भगवानको प्रसङ्गलाई स्कन्द पुराणमा यसरी वर्णन गरिएको छ। कसरी अवतार भयो त भन्दाखेरि एक समयमा भृगु ऋषि हुनुहुन्थ्यो। यो श्रीमद् भागवतमा पनि कथा छ अलिकति। त भृगु ऋषि सबै ऋषिहरूले सरस्वती नदीको किनारमा चाहिँ यसरी सत्सङ्ग गरिराख्नु भएको थियो। यसरी सत्सङ्ग गर्दा गर्दै शङ्का भयो, त्रिदेवहरूमा तीन ब्रह्मा विष्णु महेश्वर, यी त्रिदेवमा चाहिँ सबैभन्दा चाहिँ भक्तको मनोइच्छा पूर्ण गरिदिने र सबैभन्दा चाहिँ सुलभ अनि गल्ती गरे पनि अपराध गरे पनि क्षमा गर्ने कुन देवता होलान् भनेर सबैलाई शङ्का भयो। र सबैले शङ्का भएको हुनाले एकजना व्यक्तिलाई सबैले खटाउनु भयो। भृगु ऋषिलाई भन्नुभयो कि हे भृगु ऋषि, हजुरले गएर तीन देवताहरूलाई परीक्षा गरेर आउनुहोस् है। श्रीमद् भागवतको दशम स्कन्ध अन्तिमतिर छ। त यसरी परीक्षा गर्न जानुभयो, पहिले जानुभयो उता ब्रह्मलोकमा पुग्नुभयो, ब्रह्माजी बस्नुभएको थियो। त ब्रह्माजीलाई प्रणाम इत्यादि गर्नु भएन, परीक्षा गर्न गएको नि त, मेरै छोरो भएर मलाई प्रणाम गर्दैन तँलाई पख भनेर ब्रह्माजी रिसाउन लाग्नुभयो। अनि यसरी चाहिँ बसेको ठाडै उभिएर बसिराख्नुभयो, ब्रह्माजी चाहिँ क्रुद्ध बन्न लाग्नुभयो। अनि त्यस पछाडि त्यो परीक्षा गर्नुभयो, राजसी स्वभाव रहेछ भन्ने जान्नुभयो। अनि त्यहाँबाट फेरि फरक्क जानुहुन्छ कैलाश पर्वततिर। कैलाश पर्वतमा जानुभयो, भोलेनाथ शङ्करजी हुनुहुन्थ्यो पार्वतीको साथमा बस झट्ट बस्नुभएको। त्यहाँ दर्शन त्यहाँ जानुभयो, गएर चाहिँ यसरी चाहिँ झ्याप्प उभिनु भएको छ। अनि शङ्करजीले भन्नुभयो, ओहो कहिलेदेखि आउनुभयो, म आलिङ्गन गर्छु भन्दाखेरि अनि भृगु ऋषिले भन्नुहुन्छ, अँ तिमी कहाँ यस्तो मनपरी गरेर हिँड्ने, तिमीले नछो नछो भन्न लाग्नुभयो, अथवा तिमीले मलाई स्पर्श नगर, पर्दैन पर्दैन भनेर यसरी भनेपछि अनि भृगु ऋषि अत्यन्त त्यो भृगु ऋषिले त्यसरी परीक्षा गर्नु छ नि, त्यस भएर तिमी चाहिँ मार्ग बिराएका छौ, त्यस भएको हुनाले तिमीसँग म चाहिँ आलिङ्गन गर्दिनँ आदि प्रकारले भनेपछि शिवजीलाई रिस उठ्यो, त्रिशूल निकालिहाल्नुभयो। सारा विश्व यो संसारलाई प्रलय गर्नेवाला भोलेनाथ शङ्करजी त्रिशूल उद्याएर उता भृगु ऋषितिर जाइ लाग्न सुरु गर्नुभयो। यति भएपछि उहाँ पनि भृगु ऋषि पनि बस परीक्षा भइहाल्यो, यी तामसी देवता रहेछन् अथवा तमोगुण धेरै छ यी देवतामा भन्ने सम्झेर उहाँ पनि अर्को देवतालाई परीक्षा गर्न, परीक्षा मात्रै गर्नु छ, त्यस भएको हुनाले त्यहाँ अरू केही बोल्नु भएन, फट्ट निस्केर जानुभयो। अब वैकुण्ठमा जानुभयो, जहाँ चाहिँ लक्ष्मीजीको साथमा भगवान शयन गर्नुभएको थियो शेषको शैयामा, त्यहाँ पुग्नुभयो। अनि भगवान चाहिँ शेषको शैयामा शयन गरिराख्नु भएको थियो। अनि आफ्नो लात्तीले सकेको बल लगाएर भगवानको वक्षस्थलमा चाहिँ प्रहार गर्नुभयो। भृगु ऋषिले चाहिँ लात मार्नुभयो भगवानको वक्षस्थलमा परीक्षाको लागि। त भगवान नारायण शयन गरिराख्नु भएको थियो, त्यो पनि एक्लै होइन, पत्नीले सेवा गर्दैछिन् होइन, गृहलक्ष्मीले सेवा गर्दा गर्दै पत्नीको अगाडि त्यत्रो अपमान हुँदा अरू सामान्य व्यक्तिले भए पनि कस्तो सम्झन्छन् होइन, आफूलाई कस्तो सम्झिन्छन्। तर भगवान के गर्नु, भगवान जुरुक्क उठ्नुभयो। उठेर अनि ऋषिलाई भन्नुभयो, ओहो मैले प्रणाम पनि गर्न भ्याएको छैन, हजुरलाई स्वागत गर्न पनि मैले पाएको छैन, हजुर कहाँबाट आउँदा कति यो चरण दुखिरहेका थिए होलान्, हे लक्ष्मी ल्याऊ ल्याऊ उताबाट यसो नौनी घिउ, नौनी घिउ ल्याऊ, मैले ऋषिको चरणमा लगाइदिन्छु भृगु ऋषिको भनेर भृगु ऋषिलाई प्रणाम गर्नुभयो। भृगु ऋषिको चरण उठाएर यसरी नौनी घिउ लगाएर चाहिँ मोल्न लाग्नु यसरी, आहा है, प्रेमपूर्वक एकदम दबाउँदै दबाउँदै कति टाढाबाट आउनुभयो, कति कष्ट गरेर आउनुभयो, मेरो वज्र जस्तो हृदयमा तपाईँका यी सुकोमल पाउलाई कति कष्ट भयो होला, क्षमा गरी बक्स्योस् भनेर यस्ता प्रकारले भनेपछि अब भृगु ऋषि अत्यन्त भाव विभोर हुनुभयो। ओहो, वास्तवमा भक्तहरूले अपराध गरे भने पनि, कुनै जीवात्माले अपराध गरे पनि, आफ्ना सन्ततिले अपराध गरे पनि मातापिताले जसरी चाहिँ क्षमा गर्दछन् त्यस्तै प्रकारले क्षमा गर्ने त भगवान विष्णु नै हुनुहुँदो रहेछ, भगवान विष्णु नै हुनुहुँदो रहेछ भनेर उहाँले त्यो निश्चय गर्नुभयो। अनि भगवानको महिमा त्यो सम्पूर्ण कुरा देखेर अनि ऋषिहरूको सभामा आएर सबै बताइदिनु भयो। तर के भएछ त्यहाँ भन्दाखेरि ब्राह्मणहरूलाई श्राप पनि दिनुभयो लक्ष्मीजीले फेरि, किनभने लक्ष्मीजीको वास भगवानको वक्षस्थलमा हुन्छ, त वक्षस्थलमा चाहिँ यसरी प्रहार गरेको हुनाले जो ब्राह्मण छ नि जति धनी भए पनि उनीहरू दरिद्र समानै हुन्छन् अरे, होइन दरिद्रै बनुन् ब्राह्मणहरू भनेर यस्ता प्रकारले श्राप दिनुभयो। त्यस भएर धन जति भए पनि म धनी छु जस्तो चाहिँ बाहुनले देखाउँदैन हेर्नु है, ऊ गरिबै जस्तो देखिन्छ। त्यस भएको हुनाले अनि अर्को कुरा चाहिँ त्यस्तै प्रकारले श्राप दिनुभयो लक्ष्मीजीले र लक्ष्मीजीको वासस्थान यो भगवानको वक्षस्थल त्यहाँ लात हानेको हुनाले, चरण प्रहार गरेको हुनाले त्यहाँ चाहिँ चिन्ह पनि पर्यो। त्यो चिन्हलाई त भगवानले प्रेम गरेर धारण गर्नुभएको छ, जसलाई श्रीवत्स चिन्ह भनिन्छ, भनेको लक्ष्मीजीको प्यारो स्थान। त्यसरी चाहिँ लक्ष्मीजीको वास रहिराख्ने। तर लक्ष्मीजी त्यहाँ क्रुद्ध हुनुभयो र अब हेर्नु पति पत्नीमा झगडा पनि भयो। किनभने अब यस्तो प्रकारले लक्ष्मीजीले भन्नुभयो, जो श्रीमानले आफ्नो पत्नीको अगाडि होइन आफूलाई त्यत्रो के अरे आफ्नो अगाडि त्यत्रो चाहिँ कसैले चाहिँ अपमान गर्छ भने पनि त्यसलाई चाहिँ उल्टै सम्मान गर्ने, यस्ता श्रीमानसँग बसेर के फाइदा होइन, बस्दिनँ भनेर लक्ष्मीजीले घुर्क्याउनु भयो। लक्ष्मीजी चाहिँ माइतै जान्छु भनिदिनु भयो। यस्तै हुन्छ नि, केही यताउता पऱ्यो भनेदेखि झै झगडा पऱ्यो भने घर परिवारमा अब एउटा औषधि के त भन्दा माइत गइदिन्छु भनेपछि त बस अब बोल्ने ठाउँ रहन्न, अब घर चुलो चम्को सबै कुरा श्रीमानले गर्नुपर्ने हुन्छ। त्यस भएर अब लक्ष्मीजी माइततिर जानुभयो। लक्ष्मीजीको माइत भनेको समुद्र, समुद्रकै पत्नी भएको के अरे छोरी भएको हुनाले अब समुद्र कहाँ जानुभयो, अर्थात् माइत जानुभयो। अब एक किसिमले लक्ष्मीजी पनि अब भगवान्सित भेट हुनु भएन, अब भगवान पनि एक्लो हुनुभयो, लक्ष्मीजी पनि एक्लो हुनुभयो। तर दुवैजनाले प्रतिज्ञा गरेको होइन, दुवैजनाको बिचको झै झगडा भएको हुनाले अब भेट्न दुवैजनाले मन छ, तर कोही पनि सानो हुन मन छैन। एउटा त घट्नु पर्यो नि भेट हुनको लागि, कि भगवान जानु पर्यो कि लक्ष्मीजी आउनु पर्यो। लक्ष्मीजी पनि आउन नखोज्ने, भगवान पनि घट्न नखोज्ने आफ्नो प्रभावलाई। त्यस भएर यसै बिचमा के भयो त भन्दा बिस्तारै बिस्तारै अब केही त उपाय गर्नु पर्यो। अब भगवानले के गर्नुभयो त भन्दाखेरि स्कन्द पुराणको यो प्रसङ्ग अनुसार यसरी भगवानले लक्ष्मीजीको श्राप भइसकेपछि अब भगवान र लक्ष्मीजीको मिलन हुने चाहिँ इच्छा छ। त्यो इच्छा चाहिँ कसरी व्यक्त गर्ने त भन्दा अब वेङ्कटेश रूपमा भगवान बाल रूप लिएर तिरुमला पर्वतमा अवतार ग्रहण गर्नुभयो। तिरुमला भनिन्छ। त्यस्तो चाहिँ तिरुपति बालाजीमा उहाँ चाहिँ त्यो पर्वतमा चाहिँ भगवान बाल रूपमा चाहिँ प्रकट हुनुभयो, वेङ्कटेश रूपमा प्रकट हुनुभयो। उता महालक्ष्मीजी पनि भेट हुने इच्छा छ, अब यसै पो सँगै नगएको। अब लक्ष्मीजी पनि राजकुमारी भनेर आकाश राजाकी पुत्री भनेर जन्म लिएर आउनुभयो। अब दुवैजनाको अब बिस्तारै बिस्तारै लक्ष्मीजी र भगवानको यता पद्मावती हुनुहुन्छ, भगवानसित भेट हुने इच्छा भयो, सबै कुरा भयो, विवाहको प्रसङ्ग पनि भयो, राजकुमारी छिन्, भगवान त वनवासी वनमै घुम्ने फिर्ने कामधेनु गाईले दुध पिलाउने आदि धेरै प्रसङ्ग थिए। अब त्यस भएको हुनाले अब बिस्तारै त्यो विवाह हुने भइसकेपछि अनि विवाहको प्रसङ्गमा अनि लक्ष्मी के अरे पद्मावतीले भन्नुभएछ, मलाई चाहिँ 100 घडा के 1000 घडा असर्फीको त्यस्तो चाहिँ सुनको घडामा पुरै चाहिँ असर्फीहरू चाहिँ भरेर चाहिँ मलाई धन देखाउनुपर्छ, अनि बल्ल मैले तपाईँसँग विवाह गर्छु भनेको हुनाले अब भगवान्ले पनि के गर्नु, वनमा बसेको भगवान् मेरो आफ्नै पति हुनुहुन्छ, नारायण हुनुहुन्छ भने अवश्य सक्नुहुन्छ भनेर परीक्षाको लागि पनि लक्ष्मीजीले गर्नुभएको थियो। र भगवान्ले कुबेरलाई रातारात बोलाउनु भयो। धनका देवता कुबेरलाई बोलाएर भन्नुभयो, आज्ञा दिनुभयो कि ल तपाईँले यति काम गरिदिनु पर्यो कि मलाई यति 100 घडामा चाहिँ है असर्फी भरेर दिइबक्स्योस् भनेको हुनाले असर्फीहरू भरियो, सबै कुरा भयो।
असर्फीहरू भरेर त्यहाँ राखिदिनु भयो। अनि ल्याएर भगवान्ले दिएको हुनाले अब मैले चाहिँ कलियुगको अन्तिममा त्यो ऋण बुझाउनेछु, ब्याजको रूपमा चाहिँ म सधैँ कमाउनेछु, 1000 रुपियाँ कम्तीमा पनि दिनमा मैले कमाउनेछु भनेर भगवान्ले यस्तो प्रकारले भन्नुभयो। बोल भक्त वत्सल भगवानको स्वामी महाराजको, श्री आनन्द कन्द भगवानको,
जय जय जय
श्री कृष्ण कन्हैयालालको,
जय
श्री व्यास स्वामीजी महाराजको।
जय।
यस प्रकारले जब त्यो लक्ष्मीजी त्यहाँ आइसकेपछि लक्ष्मी विवाहको तयारी सबै कुरा भएपछि भगवान्ले धन उपलब्ध गराउनु भयो अनि पद्मावतीसँग विवाह भयो। त्यस भएर भगवान के रिसाएर पहिले किन भगवान वेङ्कटेशको मन्दिर माथि छ अनि पद्मावतीको मन्दिर तल छ, किनभने यसरी भगवान रिसाएर यसरी आएको हुनाले पछि भेट भएको हुनाले यसरी अलग अलग भिन्न भिन्न रूपमा छ। त्यस्तो प्रकारको चाहिँ पद्मावती र भगवानसँग विवाह भएको पद्मावती वेङ्कटेश भनिन्छ। त यसरी चाहिँ विवाह भएर अनि भेट भयो। हेर्नु, भेट हुनको लागि एउटा चाहिँ लीला गरिबक्स्यो भगवानले। त्यही नै हो, धन चाहिँ अत्यन्त कमाइ गर्ने, किन त भन्दा कुबेरलाई त्यो ऋण बुझाउनु छ विवाह गर्दाखेरिको। त्यस कारणले गर्दा भगवान्ले धेरै आम्दानी पनि गर्नुहुन्छ। जहाँ जहाँको भगवान्ले पनि त्यस्तै प्रकारले गर्नुभएको छ। र वास्तवमा वेङ्कटेश भगवान्लाई त यस्तो भनेको छ, पार्थाय तत्सदृश सारथिना त्वयोक्तौ। अब त्यहाँ पहिले चाहिँ विष्णु पदे परम इत्युदित प्रशंसौ यो मध्य उत्सैति भोग्यतया पिपातौ भूयस्तथेति तव पाणि तल प्रतिष्ठौ श्री वेङ्कटेश चरणौ शरणं प्रपद्ये। त वेङ्कटेश भगवानको चरणारविन्दमा दुई चरणको शरणमा पर्दछौँ अरे। कुन चरणारविन्द त भन्दाखेरि हेर्नु, भगवान वेङ्कटेशको हस्तमुद्रा यदि दर्शन गर्न जानुहुन्छ भने यहाँहरू पनि मन्दिरमा आएर अवश्य पनि यो ब्रह्मोत्सवमा आउँदा भगवान कस्तो हुनुहुन्छ, भगवान कुन मुद्रामा हुनुहुन्छ वेङ्कटेश भगवान, त्यो पनि ख्याल गर्नुहोला, दर्शन गर्नुहोला। भगवानले यस्तो एउटा चाहिँ के छ, अभय हस्त छ तर तल फर्किएको छ है, अनि यसरी अर्को हात चाहिँ यसरी कम्मरभन्दा मुनि यसरी भगवानले यसरी घुँडामाथि यसरी राखिबक्सेको छ यस्तो गरेर। अर्थ के हो त भन्दाखेरि भगवानले भन्नुहुन्छ अरे कि यस्तो देखाएको किन त भन्दाखेरि जुन हस्तारविन्दले विष्णु पदे, वेदले बताएको छ विष्णु पदे परमे मध्य उत्साह हैन, भगवानको चरणारविन्दमा मधुको धारा अमृतको धारा बग्दछ। त्यसबाट सबै भक्तहरूले चाहिँ हैन विहाय पीयूष रसम मुनीश्वराः मामङ्घ्रि राजीव पिबन रसम पिबन्ति किम, भगवान बालगोपालले पनि त्यही भएर प्यारो मानेर रसिलो छ भनेर पिउनुहुन्छ अरे, त्यस्तो बताइएको छ। त्यस्तो चरणारविन्दलाई पहिले त अर्जुनलाई चाहिँ यो मेरा यस दुई चरणको शरणमा आऊ भनेर भन्नुभयो है, माम एकम शरणम व्रज भनेर आफ्ना आफ्ना हस्तारविन्दले आफ्नो हातले देखाइबक्सेको जो दुई चरणारविन्द हो, वेङ्कटेश भगवानले पनि के गर्नुभयो त भन्दाखेरि यसरी देखाउनु भयो, अभय पनि दिनुभयो, दुइटै छ, यस्तो अभय हुन्छ नडराउ भनेको, अनि आफ्ना भक्तजन शरणागतलाई नडराउ भनेको। तर यस्तो गरेको किन त फेरि वेङ्कटेश भगवानको मुद्रामा हेर्नु, यस्तो गरेको हेर है, यो भवसागरबाट संसारबाट यो ठुलो सागरबाट तिमीहरू तर्न चाहन्छौ भनेदेखि यिनै दुई चरणको शरणमा आऊ। यी मेरा दुई चरण नै जो सुनका जस्ता अत्यन्त भोग्य छन्, उपाय उपेय दुवै ती चरणमा चाहिँ शरणमा पर। त्यसका निमित्त भगवान्ले यसरी देखाउनु भयो, यी दुई चरण नै वैकुण्ठ पुर्याउनेवाला हुन्। त्यसबाट यो मध्य उत्स इति भोग्यतया पिपातौ, फेरि भगवान्ले आफ्नो हस्त तलद्वारा भनेको आफ्नो हातद्वारा पनि निर्देशित गर्नुभएको, निर्दिष्ट गर्नुभएको त्यो चरणारविन्द, त्यस्तो भगवानको दिव्य चरणारविन्द छ। र अर्को हातले यस्तो गर्नुभयो नि, जो मेरो चरणको शरणमा पर्छन् तिनीहरूलाई चाहिँ यो भवसागर कति हुन्छ त, कम्मर कम्मर भन्दा होइन, अनि त्योभन्दा अलि माथि भन्दा होइन, घुँडाभन्दा अलिकति माथि मात्रै माथि, अर्थात् घुँडा घुँडा मात्रै हुन्छ त्यो भवसागर। त्यस भएको हुनाले घुँडाभन्दा माथि यसो गर्नुभयो, यति मात्रै है, नक्कल पारेको होइन, अर्थ त्यो हो। त्यस भएको हुनाले भगवान्ले देब्रे हात फेरि यस्तो गरिबक्सेको छ, यति भवसागर तर्नको लागि जो मेरो चरणको शरणमा आउँदछन् उनीहरूको लागि घुँडा घुँडा मात्रै हुनेछ, अर्थात् सजिलै यो भवसागरलाई पार गर्न सक्नेछन्। त्यसबाट मेरो चरणको शरणागति गरून् भनेर भगवान्ले यसरी हात देखाइबक्सेको हेर्नु। त्यसबाट हामीले त्यस्तो भगवान जो कि धन सम्पत्ति धर्म अर्थ काम मोक्ष जे जे चाह्यो त्यो सम्पूर्ण पुरुषार्थ दिनेवाला भगवान हुनुहुन्छ। त्यसबाट वेङ्कटेश भगवानको यो दिव्य चरणारविन्दमा यो ब्रह्मोत्सवको बीचमा यो ब्रह्माजीले गर्नुभएको उत्सव फेरि है वर्ष दिनमा जब प्रतिष्ठा भयो पृथ्वी लोकमा भगवानको सबै भइसकेपछि अनि भगवान के हुनुभयो भने त्यहाँ प्रतिष्ठा भइसकेपछि ब्रह्माजीले वार्षिक उत्सव आफैले गरेको हुनाले अथवा ब्रह्मको उत्सव भएको हुनाले ब्रह्म उत्सव, ब्रह्मोत्सव, त्यसो भगवानको उत्सव अथवा ब्रह्माजीले गरेको उत्सव, यस कारणले ब्रह्मोत्सव भन्ने पनि नाम भयो। वार्षिक उत्सव हो, अत्यन्त भगवानको प्रसन्नता हुन्छ। अब यसका त्रिभुवन आदिका रहस्यहरू हाम्रो स्वामीजी महाराजको मुखारविन्दबाट, विभिन्न विद्वानहरूको मुखारविन्दबाट पनि श्रवण गर्नुहुनेछ। र वास्तवमा हामी धन्य छौँ कि आज हाम्रो सौभाग्य भगवानको श्री चरणारविन्दमा आएर साँझ बिहान यहाँहरू पनि दर्शन गर्नुहोस्। आफ्नै घर दैलोमा छ, यहाँहरूको कुनै जन्मोत्सव भयो, केही भयो होइन, अथवा विवाह भयो, व्रतबन्ध केही गर्नु छ, केही कार्य गर्नु छ भने यही सम्झिनुहोला र भगवान कहाँ नै आएर केही जस्तो अर्चना इत्यादि गर्न सकिन्छ। हामीलाई ग्रह शान्ति इत्यादि गर्न धेरै प्रपञ्च गर्नु पनि पर्दैन, आएर सहस्र अर्चना आदि गर्दा हुन्छ होइन। यहाँ आफ्नै नाम गोत्र लिएर अर्चक स्वामीजीले गरिदिनुहुन्छ। यी प्रक्रियाहरू छन्। यहाँहरू भगवान्सित नजिक हुनुहोस् र भगवान्ले यहाँहरूको जीवन धन्य गर्नुहुनेछ र हामीलाई कृपा गर्नुहुनेछ। र आज यो सौभाग्य प्रदान गर्नुभएकोमा यहाँहरूलाई सबैलाई नारायणघाटदेखि हामीहरू पनि आएका थियौँ। अब यसैका लागि थोरै प्रतीक्षा पनि गरौँ। यहाँ त यहाँहरूलाई पनि देवघाट जान उतापट्टि नारायणघाट शेष लक्ष्मीनारायण भगवानको ठुलो धाम बन्दैछ। यहाँहरूको सबैको साथ सहयोगले त त्यस भएको हुनाले यहाँहरूले पनि हेर्नुहोला, माथिल्लो तलामा गर्भ मन्दिरको पनि निर्माणको तयारी भइरहेको छ। अहिले नारायण स्वामीले गरेर जानुभयो भनेर भर्खरै फोनमा आएको छ। यो पनि स्वामीजीको श्रीचरणमा यो पनि निवेदन गरेँ। र यहाँहरू पनि दर्शन गर्न आउनुहोला, कुनै बेला पनि दर्शन गर्न बस्न। रामनवमीमा वार्षिक उत्सव पर्छ, रामनवमीमा सकिने गरी 3 दिन अगाडिबाट हुन्छ। यहाँहरूलाई सधैँ नै त्यो रामनवमीमा चुली निम्तो नै छ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। र आयोजक परिवारलाई विशेष विशेष धन्यवाद। र खास गरी हामीहरूले जो जे सक्दछौँ भगवानको लागि पत्रम पुष्पम फलम तोयम भने जस्तो हाम्रो गच्छे अनुसार आफ्नो शक्ति अनुसार भगवानलाई समर्पण गऱ्यो भनेदेखि हामीले दुई हातले समर्पण गऱ्यौँ भने भगवानले चार हातले हामीलाई दिनुहुन्छ। हामीले अर्थात् वेदमा त भनेको छ देहि मे ददामि ते, होइन, मलाई तिमीले दियौ भने मैले तिमीलाई नै दिन्छु भगवानले भन्नुभएको छ। त्यस भएर भगवानलाई दियो भने दुई हातले हामीले दियो भने हजार हातले भगवानले दिनुहुन्छ, हामीले थामेर सक्दैनौँ। बोल भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको जय।
जय जय हो। हरि ओम।